यो कथा त्यो एक्ली आमाको हो जसको सङ्घर्ष भाग्यलाई मन्जुर थिएन। गरिब थियो परिवार त्यो, गरिबीमै ग्रस्त उनि, अशिक्षामा हुर्किएकी सधैँ कामले व्यस्त उनि, दिनभर कठोर मेहेनत बिग्रिन थाल्यो स्वास्थ्य पनि, तर सन्तानको खुसीमै रमाउथिन प्रशस्त भनी। पति उनको खाडी गएका उतैतिर हराइ गए, आफन्तले छाडी गएका दुःख पर्दा पराई भए, हरेक दिन नयाँ सङ्घर्ष, हर दिन नयाँ लडाइँ भए, सहारा दिन को थियो र समस्याले सताइरहे, तर हार मानिनन्, हार मान्न नै जानिनन्, आफ्नो छोराको लागि सङ्घर्ष गर्न छाडिनन्। समस्या अगाडि तर पटक्कै डर मानिनन्, सबले साथ छाडी जाँदा ईश्वर उनका साथी छन्। छोरो ठुलो मान्छे भएको हेर्ने एउटै इच्छा उनको, पुरा गर्नलाई दिइन् छोरालाई राम्रो शिक्षा। उनले हरेक निर्णय लिन खोजिन् छोराको नै हितमा, ममताको प्रतिमूर्ति बनी छोराको समीपमा, तर समस्या थिए उग्र उनी, बाध्य थिइन् झुक्न उनी, संसारको नजरबाट चाहन्थिन् लुक्न उनी, तनावले शरीर पनि थालेको थियो सुक्न, तर सारा पीडा लुकाई हाँसो ल्याउन खोज्थिन् मुखमा उनी। एक दिन घरपेटीले भन्यो म भाडा माफी दिन्छु, बिताउ बसेक रात मसँग, घर भाडा छाडिदिन्छु, एक रातको बदलामा तिमीलाई सुखमा राखिदिन्छु, घर खर्च नि दिन्छु, तिमीलाई गहनाले ढाकिदिन्छु। धेरै थिए कर्तव्य उनलाई, कामको नि चटारो थियो, थाहा थियो समयमै भाडा तिर्न गाह्रो, तर जब सुनिन् कुरा यो त चढ्यो उनको पारो। नेपाली नारी उनीलाई आफ्नो अस्मिता नै प्यारो थियो, रिसाएर गरिन् उनले प्रस्ताव स्वीकार, नजिकिन खोज्यो त्यो उनले गरिन् प्रतिकार, रोइन् कराइन् गरिन् बिनती हजार, उनको एक नि चलेन चिच्याइ राखिन् बारम्बार। हाम्रै सभ्य समाजमा घटेको तितो सत्य, आशाको दियो निभ्यो त्यो अँध्यारोको मध्य, टुट्यो उनको आत्मबल, देखिनन् कुनै लक्ष्य बाँच्नको लागि, अनि उनले रोजिन् आत्महत्या। जब सहन सकिनन् यो जीवन उनलाई अति भयो, शब्दविहीन भइन् उनी, आवाज उनको धसी गयो, रुइन् उनी जब याद गर्दै अतीतको नाबालक छोरा उनको आमा खोज्दै बसिरह्यो। के थाहा उसलाई आमा उसकी जाँदैछ ईश्वरको घर, उठाउन खोज्छ आमालाई, प्रयास गर्छ हर पहर, सब कोसिस तर असफल, ऊ घचघच्याउँदै मृत धर, कटेको छ हातको नसा, रगत छ तितर बितर, राक्षस यो मानिसको भेषमा कहिले पनि अगाएन उनको ईश्वरले खोइ किन त्यस दिन उनलाई बचाएन। आँसु पनि सकियो भागको जति बगाएर, छोडी गइन् संसार छोरालाई अनाथ बनाएर। सङ्घर्षको आवाज आखिर दासतामा दबिन्छ, घटना हाम्रै समाजको सुन्दा लज्जामा परिन्छ, जघन्य यो अपराध हो त फैसला के पढिन्छ, अपराधी घुम्छ खुलेआम, केस रफा दफा गरिन्छ, रफा दफा गरिन्छ, सजाय पडिन केस रफा दफा गरिन्छ।